के भन्छ कृष्णदास महासिद्ध बाबा भन्नेले जुन उहाँको अनुयायीलाई बलात्कार गरे नि त, सबैलाई थाहा छ होइन। त्यसकै विरुद्धमा चाहिँ पीडकले न्याय पाओस् भनेर हामी आज यो भनौँ न मौन जुलुस गरेको भन्दा नि अब हामीले 12 घन्टामा हामी यहाँ अनसन बसेका छौँ र त्यसैको लागि न्याय पाओस् भनेर अनसन बसेको। हामी 12 घन्टामा हामी यहाँ अनसन बसेका।
महिला अनुयायी बलात्कारका अभियुक्त कृष्णदास भनेर चिनिने कृष्ण बहादुर गिरी विरुद्ध महिला अधिकार कर्मीहरूले चतरामा मौन धरना गर्दै भोक हडताल गरेका छन्। शिरमा कालो कपडा बाँधेर करिब 100 जनाको समूहमा महिला अधिकार कर्मीहरूले बराहक्षेत्र नगरपालिकाको वार्ड नम्बर 1 र 2 को संयुक्त कार्यालय अगाडि धरना दिएका हुन्। धरनामा महिला अधिकार कर्मी तथा महिला नेत्री देउमाया थापा मगरले ठुलो ठुलो शक्ति र व्यक्तिको दबावमा कृष्णदासले छुट पाएको भन्दै बलात्कारीलाई नेपाल सरकारले जोगाएको आरोप लगाइन्।
यहाँ ठुलो ठुलो मान्छेहरूको ठुल्ठुलो शक्तिको चाहिँ यहाँ दबाब भएर नै उसले छुट पाएको हामीले महसुस गरेको छ। र अहिले म सरकारलाई नै दोष दिन्छु। सरकारले कमसेकम अहिलेसम्म बलात्कारले त कसै छुट दिएको थिएन नि त, त्यो उसले कसरी छुट पायो त? अनि अब सभामुख जस्तो कृष्ण महराले कसरी ऊ चाहिँ अहिलेसम्म तपाईँको के अरे उसमा बसेर थुनामा बसेर होइन, पूर्वपक्षमा बसेर उसले के अरे उ गरिरहेको छ भने यो कृष्णदासलाई चाहिँ किन छोड्यो त? यो त अलिकति सरकारकै कमजोरी हो कि जस्तो मलाई महसुस लागेको छ। त्यसले गर्दा यसले चाहिँ मलाई के लागेको छ भने कमसेकम सरकारले पनि ध्यान दिनु पर्यो त। बलात्कारले किन के अरे उसमा चाहिँ छुट दिन्छ त? ढलौटीमा किन छुट दिन्छ होइन? ढलौटीमा छुट किन? उसलाई चाहिँ के अरे तपाईँको थुनामा राखेर कारवाही गर्नुपर्छ पर्दैन, अनुसन्धान गर्नु पर्दैन। यही हाम्रो चित्त नबुझेर हामी वास्तवमा पीडकको पक्षमा हामी अनसन बसेको।
गत कार्तिक 4 गते आफूलाई कृष्णदासले चतरा स्थित आश्रममा बोलाएर बलात्कार गरेको आरोप महिला अनुयायीले लगाए पनि सुनसरी प्रहरीले उजुरी लिन मानेको थिएन। मिडिया र जनताको व्यापक जनदबावपछि विराटनगरको एक अस्पतालमा बिरामी बनेर लुकेका कृष्णदासलाई प्रहरीले नाटकीय रूपमा मङ्सिर 16 गते पक्राउ गरेको थियो। आरोपी कृष्णदासलाई सुनसरी जिल्ला अदालतले थुनचेक बहसमा न्यायाधीश राधाकृष्ण उप्रेतीको एकल इजलासले पीडित महिलाले कृष्णदासलाई एकतर्फी पठाएको प्रेम रसका सन्देशको आधारमा बलात्कार भन्न नमिल्ने भन्दै पुस 15 गते 3 लाख धरौटीमा छोड्ने आदेश दिएको थियो। सुनसरी जिल्ला अदालतले धरौटीमा छाडेपछि आरोपी कृष्णदास विरुद्ध प्रदर्शन भइरहेका छन्। विराटनगर उच्च अदालतले घटनाको सम्पूर्ण मिसिल उपलब्ध गराउनु भनेपछि भोलि कृष्णदासको उच्च अदालतमा पेशी हुँदैछ।
सधैँ निरन्तर उहाँले पीडकले न्याय नपाउनेसम्म हामी यो सङ्घर्ष चाहिँ जारी नै राख्ने अस्ति नै घोषणा गरिसकेको छ। त्यसले गर्दा हामी कर्मश यसको आन्दोलन चाहिँ हामी गरी नै राख्ने भन्ने चाहिँ सोच बनाएको छौँ।
अब भोलि पुनर्वेदनमा पनि जाँदैछ यो केस होइन। तपाईँहरू यहाँ मौन धारण पनि गरिराख्नु भइरहेको छ होइन। अब पीडितले चाहिँ न्याय नपाएको पनि कुरा आइरहेछ, अब नपाएकै छ अवस्था होइन। अदालतमा कृष्ण गिरी रिहा भएका छन्, के भन्नुहुन्छ, कसो के गर्दै हुन्छ अबको दिनमा?
अब पूर्णवेदन गइसकेको छ होइन, अब भोलि पेशी छ, हेरौँ के कस्तो खालको त्यहाँ अब न्याय हुन्छ होइन, बुझ्दै जाउँ।
ब्लास्ट खबरका लागि बराह क्षेत्रबाट सन्तोष गुप्ताको रिपोर्ट।